नमस्कार, लोकपथिष्ठमा यहाँहरूलाई स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु म चिरञ्जीवी ढकाल। आज मिति 2081 साल साउन महिनाको 11 गते शुक्रबार। आज श्रावण कृष्ण पक्षको पञ्चमी तिथि, अंग्रेजी वर्ष 2024 जुलाई महिनाको 26 तारिक, उत्तर भाद्र नक्षत्र, गरकरण, सुकर्मा योग, चन्द्रमा मीन राशिमा। अब लागौं राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको 12औं चन्द्रमा छ, छैठौं भावमा देखिरहेको छ। लगानी गर्नुभन्दा अगाडि ध्यान दिनुहोला, व्यर्थको यात्रा हुन सक्छ, अनावश्यक धन खर्च गर्ने तर केही फाइदा नहुने किसिमको यात्रा हुने योग बनेको छ, ध्यान दिनुहोला। वृष राशि उनीहरूले व्यापार सुरु गर्नको लागि निकै राम्रो दिन रहेको छ। आम्दानीको घरको चन्द्रमाले स्पष्ट आम्दानीलाई सङ्केत गरिरहेको छ, अगाडि बढ्नुहोला। मिथुन राशि उनीहरूको चन्द्रमा दशम भावमा छ। कर्मस्थानमा बसेको चन्द्रमाले सुखमा देखिरहेको छ, काम गर्नु सफलता मिल्नेछ। कर्कट राशि उनीहरूको चन्द्रमा आज भाग्यमा बसेर साहसको घरमा देखिरहेको छ। सो तपाईले अलिकति भाग्य वृद्धि गर्न चाहनुहुन्छ, भाग्य बढोस् भन्न चाहनुहुन्छ भने चाहिँ आँटेर अगाडि बढ्नै पर्छ। घर बसी बसी भाग्य वृद्धि चाहिँ हुँदैन, तपाईको साहसले भाग्य निर्धारण गर्नेछ। सिंह राशि उनीहरूले विशेष गरी स्वास्थ्यमा र यात्रामा ध्यान दिनुहोला। तपाईको बोलीको कारणले गर्दा पारिवारिक सम्बन्ध बिग्रिन सक्छ, ध्यान दिनुहोला। कन्या राशि उनीहरूको आज व्यापार, व्यवसाय, जीवनसाथी, प्रेम सबैका लागि राम्रो छ र यी सबै कुराहरू राम्रो भइसकेपछि तपाईँ आफूलाई पनि शुभ फल मिल्नेछ, मन शान्त रहनेछ। तुला राशि उनीहरूको चन्द्रमा रोग, ऋण, शत्रुको घरमा बसेर विदेशमा देखिरहेको छ। सो बाधा बन्धनबाट मुक्त गराएर तपाईलाई आज यो चन्द्रमाले विदेशका केही अवसरहरू हात पार्न सक्छ, ध्यान दिनुहोला, निकै शुभ मानिन्छ। वृश्चिक राशि उनीहरूले आज पढ्न अलिकति फोकस गर्नुहोला। नयाँ विवाहित हुनुहुन्छ भने, बच्चाको लागि प्लानिङमा हुनुहुन्छ भने शुभ रहेको छ। अनम्यारिड हुनुहुन्छ अनि प्रेमको लागि सोच्दै हुनुहुन्छ भने प्रेम प्राप्तिको लागि मिठो दिन बनेको छ, किनभने प्रेमको घरको चन्द्रमाले आम्दानीमा देखिरहेको छ। धनुराशि उनीहरूको चन्द्रमा सुखमा बसेर कर्ममा देखिरहेको छ। त्यसो हुनाले सुखको घरमा बसेको चञ्चल ग्रह चन्द्रमाले मन अलि बढी चञ्चल बनाउने र काममा ह्याम्पर हुने सम्भावना हुन्छ। शान्त भएर घरायसी काम गर्ने र पारिवारिक समय बिताउने प्रयास गर्नुहोला, शुभ रहनेछ। मकर राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरको चन्द्रमाले भाग्य देखिरहेको छ। दाजुभाइ दिदीबहिनीसँग मिलेर नै अगाडि बढ्नुभयो भने आजको दिन शुभ रहनेछ। एक्लै प्रयास गर्नुभयो भने अलिकति असफलता हुन सक्छ। कुम्भ राशि उनीहरूको चन्द्रमा धनमा बसेर स्वास्थ्यमा देखिरहेको छ। बोलीको कारणले धन खर्च हुने अथवा चाहिँ आफ्नो बोलीको विश्वास नहुने प्लस स्वास्थ्य बिग्रिने सम्भावना पनि छ। पैसा खर्च गर्दा, बोल्दा र यात्रा गर्दा ध्यान दिनुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा लग्नमा बसेर सप्तम भावमा देखिरहेको छ। तपाईको व्यापार, तपाईको सेयर मार्केट, तपाईको प्रेम, तपाईको यौन जीवन, तपाईको वैवाहिक जीवन निकै शुभ हुने योग बनेको छ। आजको चन्द्रमा शुभ मानिन्छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।